आम जनताको मुद्दा सदनसम्म पुर्याउने, संसदसम्म पुर्याउने, प्रश्न गर्ने, अरू जे जे भूमिकाहरू हुन्छन् त्यो सबै भूमिका म पुरा गर्छु यहाँ बसेर। वाचापत्र त 5 वर्षका लागि, अब यो सरकार बनाउँदै गर्दा रास्वपाका लागि त्यो पुराण हो, कुरान हो, बाइबल हो, जे जे तपाईँ पवित्र ग्रन्थ भन्नुहुन्छ, रास्वपाका लागि अहिले त्यो वाचापत्र नै हो। त्यो वाचापत्रकै सेरोफेरोमा रहेर हरेक काम गतिविधि गर्नु। अब जसरी बाहिर आयो त्यो एउटा पाटो रह्यो, तर जसरी पनि ढिलो चाँडो आउने नै थियो, त्यो आउनै पर्ने थियो, तर त्यसको अक्षरशः पालना हुनुपर्छ भन्ने कुरा हो।
तपाईँलाई कतिपयले इन्फ्लुएन्सर हो, त्यतिखेरको 24 गतेको घटनामा तपाईँ पनि जिम्मेवार छ भनेर कतिपय आलोचकहरूले भन्छन्, तपाईँको के छ यो विषयमा धारणा?
होइन, त्यहाँ मेरो कहीँ कतै नाम छ र कहीँ केही छैन, मेरो नाम छैन, छैन पनि, छैन पनि, छैन पनि।
त्यहाँ रहन्छ। तपाईँले सबैले क्लिन चिट दियो भनेछ।
र तपाईँले स्ट्याटसलाई मेरो पृष्ठभूमि सुरुवातदेखि तपाईँले हेर्नुभयो भने सबै कुरामा म क्लियर छु। त्यसमा मैले आफूले भन्न खोजेको कुरा होइन,
सभापति लामिछानेलाई निकाल्नको लागि तपाईँको त स्ट्याटस आएकै हो नि, होइन?
त्योभन्दा पछाडिका तपाईँले स्ट्याटसहरू पढ्नुपर्ने हुन्छ। त्यो कुन अर्थमा लेखियो भन्नका लागि चाहिँ त्यो एउटा स्ट्याटस हेरेर हुँदैन कि तपाईँले त्योभन्दा अगाडिका अघिल्लो दिनदेखिको स्ट्याटस हेर्नु भने ठ्याक्कै कुन सन्दर्भमा भनेको भन्ने कुराको अर्थ लाग्छ।